नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। म केही बेरको लागि हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने टेक्स्ट गर्नुहोला। र अहिले मौसम परिवर्तनसँगै बालबालिकाहरूमा भाइरल ज्वरोको समस्या ह्वात्तै बढेको छ र यसरी भाइरल ज्वरो हुँदा बच्चाहरूलाई रुगाखोकी लाग्ने, नाक बग्ने, नाकहरू बन्द हुने, जिउ दुख्ने, खान पिउन मन नलाग्ने, बच्चाहरू झिझी राख्ने, स्तनपान गर्न मन नलाग्ने, पिसाब कम हुने र कहिलेकाहीँ ज्वरो अत्यधिक आउँदा बच्चाहरू बरबराउने, आँखाहरू पल्टाउने जस्ता विभिन्न समस्याहरू हुन सक्छ। र यो मौसमी ज्वरो, मौसम परिवर्तनसँगैको ज्वरो, प्रायःजसो शिशुहरू बिरामी हुने भनेकै मौसमको कारणले गर्दा हो। र यसरी भाइरल ज्वरो आउँदा हजुरहरूले चिन्ता गर्नु पर्दैन। शिशुलाई पातलो कपडा लगाइदिनु होला, एकदम खुल्ला राख्नुहोला, हावा प्रवाह हुने कोठामा बच्चाको स्याहार गर्नुहोला र उनीहरूलाई ज्वरो धेरै आएको छ भने टेपिड वाटर, अलिकति गरम पानीले बच्चालाई पानीपट्टि लगाइदिनु होला। निधारमा, त्यसै गरेर पैतलामा, हत्केलामा, काखीमा, काफमा पानीपट्टि लगाइदिनु होला। र उनीहरूलाई रुगा लागेको छ भने पानीको बाफ पनि दिन सकिनेछ। सानो शिशुहरू छ भने आफ्नै छातीमा राखेर डेप्चीमा पानी उमालेर खास्टोले ढाक्ने र आफूले पनि बाफ लिने र शिशुले पनि बाफ लिन्छ। र त्यस्तै गरेर यदि छाती घ्यार घ्यार हुने समस्या छ, छाती जाम भएको छ भने त्यस्तो अवस्थामा नजिकको स्वास्थ्य चौकी अथवा डाक्टरलाई लगेर छाती चेक गराएर बाफ पनि दिनुपर्ने हुनसक्छ। कहिलेकाहीँ भाइरल सङ्क्रमण हुँदा पहिले रुगाखोकीबाट सुरु हुन्छ, त्यसपछि सासको नलीहरू साँघुरो हुँदा कहिलेकाहीँ ब्रोन्कियोलाइटिस, सानो सासको नलीहरू साँघुरो, सासको नलीहरू सुन्निँदा, छाती जाम हुँदा घ्यार घ्यार हुने, अक्सिजन राम्रोसँग नपुग्ने र कहिलेकाहीँ अक्सिजनको जरुर पनि हुनसक्छ। यदि बच्चाले चाँडी चाँडी सास फेर्यो, कोखा हान्यो, स्तनपान राम्रोसँग गरेन, पिसाबको मात्रा कम गर्यो, एकदम झिझेको झिझे गर्यो, तार तार बान्ता हुन लाग्यो भने त्यस्तो अवस्थामा तुरुन्तै नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई देखाउनुला। र यो मौसमी फ्लू, मौसम परिवर्तनसँगै अहिले भाइरल फ्लू चारैतिर फैलिएको छ र भाइरल फ्लूबाट बचाउनको लागि रुगाखोकी लागेको मानिसहरू हुनुहुन्छ भने उहाँहरूलाई बालबालिकाको नजिक जान नदिनुहोला। र यदि कसैलाई फ्लू भएको छ भने मास्क लगाउने, साबुन पानीले बेला बेलामा हात धुने र आछ्यु गर्दा स्वास्थ्यका मापदण्डहरू अपनाउनु गर्ने होला। र सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। कविताजी, सपनाजी, तुलसाजी, जयरामजीले काठमाडौँबाट लेख्नु रहेछ, धन्यवाद छ। हरिकृष्णजीले नमस्ते चितवन भरतपुरबाट लेख्नु भएको छ। रश्मिता डाक्टर नमस्ते, मेरो बेबीले हरियो आची गर्छिन्, 4 महिनाको भयो भनेर लेख्नु भएको। त्यो नर्मल नै हो। स्तनपान गर्ने बच्चाहरूले स्तनपान गर्दा त्यो बायल पनि खाएको हुन्छ र त्यो बायलको रङ हरियो भएको हुनाले शिशुहरूले दिशाको रङ हरियो गर्न सक्छ। जतिपल्ट खायो पुचुक पुचुक तर्फबाट दिशा गर्न सक्छ बच्चाहरूले, त्यही भएर त्यो दिशाको रङ पनि हरियो हुन्छ, चिन्ता गर्नु पर्दैन। जगदीशजीलाई नमस्ते, पुष्पाजीलाई नमस्ते, अधिकारी विनोदजीलाई नमस्ते, विष्ट ऐश्वर्यजीलाई नमस्ते, केसीजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। सोनीजीले पोखराबाट लेख्नु भएको छ। प्रेम सुनारजीले डाक्टर साहब मेरो बाबु 5 महिनाको भयो, पिसाब गर्दा कन्ने गर्छन् र पिसाब पनि धेरै गर्दैनन् भनेर लेख्नु भएको रहेछ। नर्मली बच्चाहरू पिसाब गर्नु अगाडि एकदम कन्ने बटारी नै अनुहार नै रातो बनाउने गर्छ र पिसाब गरिसकेपछि आनन्दको महसुस गर्छ। त्यो एकदम नर्मल हो, चिन्ता गर्नु पर्दैन। सपनाजीले डाक्टर नमस्ते, मेरो बच्चा 2 महिनाको भइन्, जन्डिस अझै निको भएको छैन, के मैले नि मुख बार्नु पर्छ भनेर लेख्नु भएको रहेछ। केही पनि मुख बार्नु पर्दैन, ढुक्क भएर झोलिलो पोसिलो तेल बेसार माछा मासु सबै खान मिल्छ हजुरले। गाउँघरतिर शिशुलाई जन्डिस भएको छ भने आमाले बार्नुपर्छ, तेल बेसार माछा मासु बार्नुपर्छ भनेर भन्नुहुन्छ। वास्तवमा जन्डिस भनेको एउटा पहेँलोपन फोहोर जस्तै ब्लडमा भएको पहेँलोपन फोहोर हो र आमाले जति खायो त्यति दुध धेरै आउने हो। शिशुले त्यो दुध खायो भने रगतमा भएको पहेँलोपन पिसाब दिशाबाट बगेर जाने हो। त्यही भएर सपनाजीलाई म अनुरोध गर्न चाहन्छु, हजुर जस्तै धेरै सुत्केरी आमाहरूलाई यो मनमा लागेको चिन्ता हो, ढुक्क भएर।
हजुरहरूले पचाउन सक्ने सबै चिजहरू खानुहोला, केही पनि बार्नु पर्दैन। 2 महिनाको सुत्केरीले पोलेको मकै र रोटी मजाले मिल्छ। रोटीमा मकैमा फाइबरको मात्रा प्रशस्त हुन्छ। सुत्केरी आमालाई कब्जियत हुने समस्या पनि हुनसक्छ, त्यही भएर ढुक्क भएर खानुहोला। बिन्ताले नमस्ते डाक्टर, मेरो नानी 8 महिनाको भइन्, जिब्रोको टुप्पो रातो छ, एकपल्ट चेक गराउनुपर्छ। कहिलेकाहीँ फङ्गल इन्फेक्सन हुँदा पनि त्यसरी जिब्रोको टुप्पो रातो हुनसक्छ। अधिकारीजी लेख्नु भएको छ, सर हजुरले कति दिनदेखि सोधेको छु, रिप्लाई दिनु। मेरो नानुहरू 3 महिना रनिङ चलेछ, जिउरोमा लेदो जमेको छ भनेर लेख्नु भएको रहेछ। ल हजुरलाई जिज्ञासाको लागि धन्यवाद छ। हजुरले क्लोट्राइमाजोल माउथ पेन्ट 4-4 थोपा दिनमा 4 पटक 5 दिन जति राखिदिनु होला है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। रियल टकजिन डाक्टर साहब नमस्ते, हाल दुबईबाट हेर्दैछु, you're great, धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ सबैजनाले लेखी पनि दिनु होला। सिर्जुजीले डाक्टर मेरो नानीको वेट नै कम छ, किन होला? जन्मिएको 2500 ग्राम, 1 इयर हुन लागिन 8 केजी, ठिक छ त हजुर, ठिक छ। 2 महिनाको सुत्केरीले पोलेको मकै मजाले खान मिल्छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। सीताजीले नमस्ते, म बुटोलदेखि, मेरो नानी 9 महिनाको भइन्, बस्न र खुट्टा टेक्न सक्दिनन् भनेर लेख्नु आएको छ। एकपल्ट अन्य विकासका क्रमहरू कस्तो थियो, बच्चाहरू नर्मल्ली 8 महिनामा बस्नुपर्ने हुन्छ, कोही कोही बच्चा अलिकति ढिला पनि बस्न सक्छ। एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। नमस्ते डाक्टर, मिनाजी लेख्नु भएको छ, मेरो बाबु 16 गते 12 महिना कम्प्लिट हुन्छ, त्यो 12 महिनाको खोप पुरा नै भएपछि लगाउने हो, पुरा भएपछि लगाउनु होला है। धन्यवाद छ। नोइडाबाट लेख्नु भएको रहेछ आनन्दजीले, धन्यवाद छ। अधिकारीजीले डाक्टर जिब्रोमा लेदो जमेको औषधि फेरि भनिदिनुहोस् त भनेर लेख्नु भएको छ। क्लोट्राइमाजोल माउथ पेन्ट भनेर आउँछ त्यो औषधि, 4 थोपा, 4-4 थोपा यहाँनिर चुहाइदिनु होला है त। डाक्टर नमस्ते, म डोल्खाबाट लेख्नु भएको छ र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। रूपाजीले नमस्कार डाक्टर, मेरो बेबी जन्मेको 3 दिनदेखि जन्डिस भएको, अहिले 1 महिनाको भयो। बेबीलाई ओइल लगाएर कोइला बालेर सेक्न मिल्छ कि मिल्दैन? एकदम गलत प्र्याक्टिस हो त्यो। त्यसरी बच्चाहरूलाई कोइला भएको ठाउँमा सेक्नु हुँदैन, त्यसले फोक्सोमा नराम्रो असर पुर्याउन सक्छ। त्यो मासुम फोक्सोमा, त्यो भर्खरको बढिरहेको विकास भइरहेको फोक्सोमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर बच्चाहरूलाई सकभर सूर्यको घाममा मालिस गर्नुहोला र अहिले पानी परिरहेको अवस्था छ, सूर्यको घाम पनि नदेखिया हुन सक्छ। त्यस्तो अवस्थामा हजुरहरूले यदि तेल लगाएर मालिस गर्नुहुन्छ भने नुहाइदिने पनि गर्नुहोला। तेल धेरै बेरसम्म शरीरमा रह्यो भने बर्खे याम छ, फङ्गल इन्फेक्सन हुनसक्छ, त्यो फङ्गस हावामा उडिरहेको हुनसक्छ, त्यसले बच्चाहरूलाई त्यो चिप्लो ठाउँमा गएर त्यो टाँसिने हुन्छ र फङ्गल इन्फेक्सन हुनसक्छ। धन्यवाद छ। इन्फ्लुएन्जाको भ्याक्सिन न्यू डेटको आएको छैन भन्नुभयो, 1 महिना 1 हप्ता बढी भयो, अब लाउन मिल्छ? मिल्छ हजुर, मिल्छ। बच्चालाई त्यो डेटभन्दा अगाडि लाउनु मिल्दैन, पछि लाउनु मिल्छ। नयाँ आयो भने लगाइदिनु होला। नमस्कार डाक्टर, म पाटन बैतडीबाट, मेरो जिज्ञासा छ हजुरलाई, ल लेखिदिनु होला हजुरको जिज्ञासा। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। रिमा जोशीजी लेख्नु भएको छ, नमस्ते डाक्टर, 16 महिनाको बेबी पानी पिउँदा अलमोस्ट एभ्री टाइम खोक्ने जस्तो गर्छ, बट अरूले खाँदा र पिउँदा खोक्दैन। एकपल्ट त्यस्तो त नहुनु पर्ने, बच्चाले चाँडै चाँडै कहिलेकाहीँ एकदम आत्तिएर पानी पिउँदा पनि त्यस्तो पानी सर्काउन सक्छ। बिस्तारै दिनुहोला, बिस्तारै दिनुहोला। डाक्टर साहब, मेरो छोरा 3 महिनाको भइन्, मेरो दुध खाएपछि दुधको हल्का फाल्छिन् भनेर लेख्नु भएको, दुध फाल्छिन् लेख्नु भएको। यसो यसो गरेर त्यो ग्यास्ट्रो रिफ्लक्स हुनसक्छ, बच्चाहरूले त्यो हुर्लुक हुर्लुक दुध फाटेको दुध निकाल्छ। उनीहरूलाई यो खाने नलीको र पेटको बिचमा एउटा भल्भ हुन्छ, त्यसको विकासमा आउँदैन। त्यही भएर ठाडो बनाएर कम्तीमा पनि 20 मिनट जति हजुरले डकार्ने गर्नुलाई यसो यसो गरेर। धेरै जसो आमाहरूले के गल्ती गर्नुहुन्छ भने एक दुई पटक बच्चाले डकार्यो भने अनि बच्चालाई सुताइदिइहाल्नुहुन्छ, अनि त्यसले गर्दा रिफ्लक्स भइहाल्छ। बच्चाहरूलाई कम्तीमा पनि 20 मिनट जति डकार्ने गर्नुलाई।
नमस्ते डाक्टर, मेरो छोरो जन्मिँदा रोएन, अहिले 2 महिनाको भयो, अहिले हात खुट्टा दह्रो बनाउँछ अनि बटारिन्छ, उपाय के होला भनेर। बच्चा कहिलेकाहीँ ढिला रुँदा, मैले अस्ति पनि एउटा भिडियो राखिदिएको थिएँ, सायद हजुरले हेर्नुभयो होला। ढिला रुनु भनेको बच्चाले सास नफेर्नु हो। नर्मल्ली बच्चा पेटमा हुँदा आमाको त्यो नाइटोबाट बच्चामा अक्सिजन र पौष्टिक आहारहरू गइरहेको हुन्छ, तर जब नाइटो काटिन्छ, नाइटो क्ल्याम्प गरेर काटिन्छ, त्यति बेला फोक्सो खुल्नुपर्छ। बच्चा पहिलो रोदन भनेकै परिवारको लागि, बच्चाको स्वास्थ्यको लागि र सम्पूर्ण माउलीतिर घरतिर सबैभन्दा खुसीको पल बच्चा पहिलो रोदन भनेको बच्चाको रोदन, त्यो सास लिनु भनेको बच्चाले पहिलो रुवाई भनेको। र त्यसै नरुँदा कतै दिमागमा अक्सिजन कम भएर ब्रेन ड्यामेज हुने डर पनि हुनसक्छ। एकपल्ट त्यस्तो डह्रो बनाउँछ, कतै सिजर त आएन तपाईँको बच्चालाई, एकपल्ट हजुरले आफ्नो डक्टरलाई चेक गराउनु होला हजुर है। तेजुजीले डाक्टर साहब नमस्कार, मेरो बाबु 1 महिना कम्प्लिट भयो, जन्मेदेखि नै आँखामा कचेरा आएको छ। नर्मल्ली बच्चाहरूको आँखामा कचेरा आउन सक्छ। सफा पानीमा सफा कटनको कपडालाई चोप्ने, त्यसलाई निचुर्ने र बेला बेलामा यसो यसो गरेर मसाज गरिदिने, आँखाको त्यो कचेराहरू सफाइ गरिदिने गर्नुहोला। बिनाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। कविताजी डाक्टर नमस्ते, मेरो बाबु 10 महिनाको भयो, दिनमा 2-3 पल्ट झस्किए तर्सिए जस्तो गर्छ भनेर लेख्नु आएको रहेछ। टाउको हल्लाउँछ, टाउको हल्लाउनु त त्यो नर्मल नै हो। कहिलेकाहीँ टाउकोमा फङ्गल इन्फेक्सनहरू छ, सेबोरिक डर्माटाइटिस छ, क्राडल क्याप छ भने पनि त्यस्तो अवस्थामा पनि बच्चाहरूले टाउको यसो यसो हल्लाउन सक्छ। अब जहाँसम्म झस्किन्छ भनेर लेख्नु भएको छ, कस्तो झस्किन्छ, 3-4 महिनासम्म बच्चा यसो यसो थर्र काँप्नु भनेर त त्यो नर्मल, तर ठुलो बच्चा पनि त्यस्तो झस्किन्छ भने एउटा भिडियो रेकर्ड बनाएर डक्टरलाई देखाउनु होला हजुर है त। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु त, हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ। डाक्टर मेरो बच्चा 4 महिनाको भयो, टाउको अलि गरम हुन्छ। नर्मली बच्चाहरूको टाउको गरम नै हुन्छ, किनभने टाउकोभित्र दिमाग हुन्छ, दिमागमा रक्त सञ्चार धेरै चाहिरहेको हुन्छ, त्यही भएर उनीहरूको टाउको अलिकति गरम हुन्छ, चिन्ता गर्नु पर्दैन। कल्पनाजीले डाक्टर नमस्ते, मेरो बाबु 4 महिनाको भयो, आमाको दुध कम भयो भने भैँसीको दुध दिन मिल्छ कि मिल्दैन भन्ने लेख्नु भएको छ। भैँसीको दुध नदिनु होला, बच्चा 1 वर्ष हुँदासम्म भैँसीको दुध उनीहरूले पचाउन सक्दैन, गाईको भैँसीको दुध अथवा बाख्राको दुध नदिनु होला। त्यसमा एक त एउटा त आइरनको मात्रा कम हुन्छ, अर्को कुरा उनीहरूले एलर्जीको समस्या हुनसक्छ, त्यही भएर 1 वर्ष नहुँदासम्म गाई भैँसीको दुध नदिनु होला। मेरो नानी 6 महिनाको भइन्, एकदम खोकी लागेको छ, के गर्दा ठिक हुन्छ? एकपटक छाती चेक गराउनु पर्छ हजुर, डाक्टर साहबलाई देखाउनु होला। नमस्कार डाक्टर साहब, मेरो बाबु 4 गते 6 महिना पुरा भयो, इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनु मिल्छ कि मिल्दैन भन्ने लेख्नु आएको रहेछ। एकदम मिल्छ हजुर, 6 महिना पुरा भएपछि डाक्टरसँग भेटेर डाक्टर साहबलाई लगाउनु पठाउनु होला। चन्दा चौधरीजीले डाक्टर मेरो बेबी 4 महिनाको भयो, अहिले जहिले पनि 11-12 दिनपछि दिशा गर्छ भनेर लेख्नु आएको रहेछ। त्यो पनि नर्मल हो, चिन्ता गर्नु पर्दैन हजुर। बच्चाहरूले दिशा बार्छन्, दिनमा 10-12 पटक दिशा गर्नु पनि सक्छ, कहिलेकाहीँ 8-10 दिनमा एकपल्ट दिशा पनि गर्न सक्छ, त्यो नर्मल हो। अन्जलजीले फ्राम एचके लेख्नु भएको छ, धन्यवाद छ हजुरलाई। हिमाजीले डाक्टर नमस्ते सर, ज्वरोको औषधि दिनको कति पटक दिने? 6-6 घन्टामा दिनुहोला है। सम्झनाजीले चितवनबाट, प्रशंसाजीले दाङ खैरेनीबाट, ललितपुर गोदावरीबाट मनिषाजीले धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूले हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ लेखिदिनु होला। म काठमाडौँबाट ममिता खड्काजीले मेरो नानी 1 मन्थ पुरा भयो आची गर्दा कन्सिन किन होला भनेर लेख्नु भएको छ। सीताजी, नर्मल्ली यो सानो शिशुहरूले हामी ठुलो मान्छेलाई दिशा लायो पिसाब लायो भने हामीहरू टोइलेट जाने अथवा रोक्ने केही छिनपछि गर्ने भन्ने एउटा सेन्स विकास भइसकेको हुन्छ। बच्चाहरूमा त्यो सेन्स विकासमा आउँदैन। उनीहरूले जब दिशा लाग्छ उनीहरूले त्यो आन्द्राहरू एकदम फुल हुन्छ, त्यति बेला उनीहरूले मांसपेशीहरू कन्ट्र्याक्ट गर्छ र त्यो मांसपेशीहरू खुम्चिँदा बच्चालाई एकदम दुख्छ, पेन हुन्छ र उनीहरूले एकदम अनुहार रातो पिरो बनाउने अनि एकदम कन्ने अनि दिशा पिसाब गरिसकेपछि फेरि आनन्द मान्छ। त्यो नर्मल नै हो हजुर, चिन्ता गर्नु पर्दैन। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। देश विदेशबाट दूरदराजबाट धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद। मेरो नानी 6 महिनाको बहिनी एकदम खोकी लागेको छ, के गर्दा ठिक होला। यो खोकी के कारणले लाग्यो त, सुक्खा खोकी साधारण रुगा खोकी हो भने पानीको बाफ दिनुहोला, नाकहरू सफा राखिदिने गर्नुहोला, सलाइन नेजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। त्योभन्दा बढी घ्यार घ्यार केही छ भने एकपल्ट छाती चेक गर्नुपर्ने हुन्छ, डाक्टर साहबलाई देखाउनु होला है। यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। मेरो उद्देश्य भनेकै हजुर जस्तै आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई आफूले जानेको कुरा सेयर गरिदिने हो र हजुरहरूले यो प्रोग्रामलाई जति सक्यो सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। पवित्राजीले लेख्नु, डाक्टर साहब मेरो छोरी अहिले 3 महिनाको भइन्, नानीको आका गर्ने ठाउँमा रातो काटिएको जस्तो छ, पहिला डाक्टरलाई देखाएको धेरै आका गरेर हो भन्नुभयो, तर अहिलेसम्म सन्चो भएको छैन भनेर पवित्राजी लेख्नु भएको रहेछ। त्यसमा एउटा हाइड्रोकर्टिसन भएको जिङ्क अक्साइड भएको क्रिम लगाइदिनु होला पवित्राजी, त्यसले त्यो घाउहरू चाँडै निको हुन मद्दत गर्छ है त। धन्यवाद छ। डाक्टर नमस्ते, I'm Ranjan from about Butwal. र रञ्जन धन्यवाद छ है। बुटोलतिर पानी परिरहेछ होला, दाङमा त पानी परिरहेछ है त। धन्यवाद छ रञ्जन भाइलाई। तेजुजीलाई नमस्ते फ्राम पाल्पा, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। डाक्टर मेरो बाबु 2 महिनाको भयो, उसको एकदम खुट्टाबाट पैतलाबाट धेरै पसिना आउँछ, त्यो पनि नर्मल नै हो। त्यसरी पैतला खुट्टाबाट पसिना आउँदा त्यो चिसो लाग्न सक्छ, त्यही भएर बेला बेलामा त्यसलाई पुछिदिने गर्नुहोला, पसिनाहरू पुछिदिने गर्नुहोला, चिन्ता गर्नु पर्दैन। हिमाजीले डाक्टर साहब मेरो बाबुले दुध नै खाँदैन किन होला, कतै बच्चाको जिब्रोमा लेदो त आएको छैन, कहिलेकाहीँ त्यो जिब्रोमा लेदो आउँदा त्यो लेदोले टेस्ट बडहरूलाई ढाकिएको हुन्छ अनि बच्चाले त्यो टेस्टको अनुभव गर्नु पाउँदैन, त्यो भएर पनि स्तनपान गर्नु मान्दैन। एकपल्ट चेक गराउनु होला। शुभमजीले डाक्टर साहब नेपालमा टर्च इन्फेक्सन को बारेमा हाम्रो महिला दिदीबहिनीहरूलाई खासै थाहा छैन, यसको बारेमा र बस्ने उपाय र यसले बच्चालाई धेरै इफेक्ट गर्छ भनेर एउटा भिडियो बनाइदिनु होला भनेर लेख्नु भएको रहेछ श्यामलालजीलाई। ल धन्यवाद, मैले समय मिल्यो भने बनाएर राखिदिन्छु, हेर्नु होला। र यो धेरैजना अभिभावकज्यूहरूले यो रेस्पिरेटरी सिन्सियल भाइरस आरएस भाइरसको बारेमा मलाई प्रश्न राख्नु भएको थियो। मैले त्यसको बारेमा एउटा छोटो भिडियो बनाएर हजुरहरूलाई भोलि पोस्ट गरिदिन्छु, हेर्नु होला हजुरहरूले। डाक्टर म बर्घाट नवलपरासीबाट कल्पनाजी, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई धन्यवाद। रेखाजीले दुध खाने बित्तिकै भमिट गर्छ डाक्टर साहब, 26 दिन भयो भनेर लेख्नु भएको रहेछ। नर्मली बच्चाहरूको त्यो ग्यास्ट्रो रिफ्लक्स हुन्छ, हुर्लुक हुर्लुक बान्ता गर्छ, त्यही भएर ठाडो बनाएर कम्तीमा पनि 20 मिनट जति यहाँ राख्ने गर्नु होला। हेलो डाक्टर, मेरो बाबुलाई ब्रेस्ट फिडिङ गर्दा काप्ने गर्छ बेला बेलामा, त्यो पनि नर्मल हो, त्यस्तो अवस्थामा पकड्नु होला, पकडेर त्यो बन्द हुन्छ भने त्यो समस्या होइन, चिन्ता गर्नु पर्दैन। मेरो नानीलाई सुत्दा निन्द्रामा मजाले दुध खान्छिन् सुतेर, नत्र खान मान्दिनन् भनेर लेख्नु। त्यस्तो निदाएर बच्चाले चुसेको होइन, बच्चा स्तनपान गर्दा गर्दा गर्दै आनन्द महसुस गर्छ, आँखा बन्द गरेर बच्चा रेस्ट गरिरहेको हुन्छ, अनि एकछिन चुस्छ, फेरि बच्चाले सास लिन्छ, फेरि एकछिन रुक्छ, त्यो नर्मल फिजियोलोजी नै हो। सर जिब्रोमा लेदो जमेको औषधि दिनको कति पटक? 4 पटक लगाइदिनु होला हजुर, 4 पटक है। डायरिया रोकिएको छैन, 15 दिन जति भयो। जिङ्क चक्की र जीवनजल रेगुलर रूपमा खुवाउनु के गर्ने होला सुनिल? ठिक छ, राम्रो, एकदम राम्रो, खुवाइराख्नुला, जीवनजल पानी दिइराख्नुला। पिसाबको मात्रा कस्तो छ हेर्नुला, आँखामा आँसु छ, मुखमा थुक छ, पिसाब ठिक छ भने डराउनु पर्दैन हजुर है। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबै अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुर सबैजनाले यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति नै दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। एउटा आमालाई भएको जिज्ञासा अर्को आमालाई पनि त्यो जिज्ञासा हुन सक्छ। डाक्टर साहब, न्युबर्न बेबीले कति मन्थबाट आँखा देख्न, बच्चाहरूले नर्मली आँखा त जन्मेदेखि नै देख्न सक्छ, तर उनीहरूले नजिकबाट अलि देख्ने 2 महिना 3 महिनाबाट चिन्न सक्छ। सोसल स्माइलहरू मुस्कुराउने बच्चाहरू 2 महिना 3 महिनाबाट गर्न सक्छ। हेलो सर, कति मन्थ पछि बेबीलाई खान मिल्छ नि, के के कुरा मिल्छ भनेर लेख्नु भएको रहेछ।
6 महिना पुरा भएपछि अन्य पौष्टिक आहारहरू हजुरहरूले सुरु गर्नुपर्ने हुन्छ। 6 महिनासम्म स्तनपान, स्तनपान र स्तनपान मात्र दिनु होला। सुनिता कार्कीले डाक्टर साहब नमस्कार, मेरो छोरालाई ज्वरो 103 आउँदा सिजर आएको थियो, ज्वरो आएपछि ज्वरो घटाउन गाह्रो हुन्छ, निको 6-6 घन्टामा खुवाउँदा नि ज्वरो घट्दैन भनेर सुनिताजीले लेख्नु भएको रहेछ। पानीपट्टि लाउने त गर्नुहुन्छ होला नि है, पानीपट्टि लाउने गर्नु होला। र ज्वरोसँग त्यसरी सिजर आउँछ भने हजुरले एउटा ज्वरोको औषधि सधैँ घरमा राख्ने गर्नु होला। त्यसले ठिक भएन भने एउटा मेफेनामिक एसिड पनि आउँछ, त्यो पनि राम्रो नै हुन्छ, त्यो खुवाउँदा पनि हुन्छ। डब्लुबिसी बढी भयो डाक्टर साहब के गर्ने? डाक्टर साहबलाई देखाउनु होला, एकपटक एन्टिबायोटिकको प्रयोग गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ इन्फेक्सनको कारणले पनि डब्लुबिसी बढेको हुन्छ, एकपल्ट चेक गरेर मात्रै भन्न सकिन्छ। श्रेया तामाङ, डाक्टर साहब नमस्ते, म लमजुङबाट, मेरो बाबु 4 महिना भयो, एक हप्ता भयो डायरिया भइरहेको छ, यो मौसमी पखाला हो, मौसमी पखाला हो, मौसमको कारणले गर्दा बर्खे पखाला हो। जीवनजल पानी दिइराख्नु होला, बच्चालाई जिङ्कको चक्की 10 दिन जति खुवाइदिनु होला। पिसाबको मात्रा कस्तो छ, आँखामा आँसु छ कि छैन, मुखमा थुक छ कि छैन, तालु कस्तो छ, त्यो कुरामा ध्यान दिनु होला, नत्र पखाला लाग्दैमा डराउनु पर्दैन। विनोदजीले सर नमस्कार, अफिस आवरमा कार्यक्रम हेर्दैछु, ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। इन्फ्लुएन्जाको भ्याक्सिन कहाँ पाउँछ भनेर यशोदाजी लेख्नु भएको रहेछ। यो नेपाल सरकारले निःशुल्क रूपमा दिने भ्याक्सिनमा यो पर्दैन। नेपाल सरकारले अहिलेसम्म यो निःशुल्क रूपमा सुरु गर्न सकेको छैन। आशा छ भविष्यमा, निकट भविष्यमा सरकारले सुरु गरोस् र नयाँ स्वास्थ्य मन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ, जतिसक्दो चाँडै यो इन्फ्लुएन्जाको भ्याक्सिन निःशुल्क रूपमा सुरु गराउन हजुरको कार्यकालमै हजुरले सुरु गरिदिनु होला। र यो भ्याक्सिन हजुरहरूले सरकारले सुरु नगर्दासम्म हजुरहरूले किनेर लाउनुपर्छ, यो भ्याक्सिन किनेर लगाइदिने गर्नु होला। नजिकको आफ्नो बाल डक्टरको क्लिनिकमा गएर हजुरहरूले किनेर लगाउनु होला, छैन भने उहाँहरूलाई मगाउनु पठाएर पनि हजुर लगाइदिने गर्नु होला। वास्तवमा यो फ्लूको भ्याक्सिन साँच्चीकै बच्चाहरू प्रायः जसो बिरामी हुने भनेकै मौसमी फ्लूले गर्दा हुन्छ र यो भ्याक्सिन एकदम इफेक्टिभ छ, एकदम राम्रो छ, यो भ्याक्सिन लगाउनै पर्ने भ्याक्सिन हो। धन्यवाद छ। म कपिल बस्ती चन्दौटाबाट अधिकारी बिमीजी लेख्नु भएको रहेछ र धन्यवाद छ हजुरहरूलाई पनि धन्यवाद। मनिषा डाक्टर साहब मेरो नानी 48 दिनको भयो, दुध पुग्दैन, भैँसीको दुध, ओहो 48 दिनको बच्चालाई भैँसीको दुध खुवायो भने त आन्द्रा प्वाल पर्ने डर हुन्छ, एलर्जी हुने डर हुन्छ, रक्त अल्पता हुने डर हुन्छ। स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउने हो। 6 महिना नपुग्दासम्म शिशुलाई स्तनपान मात्रै गराउनु होला। 3 वर्षको नानीलाई डायरियाले ग्यास हुँदा के गर्ने होला भनेर लेख्नु भएको रहेछ। एउटा प्रोबायोटिक खुवाइदिनु होला हजुर, प्रोबायोटिक खुवाइदिनु होला, जिङ्क चक्की खुवाउनु होला। धन्यवाद छ। रञ्जन शर्माजीले डाक्टर साहब नमस्ते, मेरो बाबु 9 महिनाको भयो, कान पछाडि सानो गिर्खा आएको छ र बेला बेलामा टाउको हल्लाउँछ, त्यो पनि नर्मल हो, सानो बच्चाहरूलाई सानसानो गिर्खाहरू हुनसक्छ, त्यो लिम्फ नोड हो। यसको बारेमा मैले हिजो भर्खर एउटा भिडियो पनि पोस्ट गरिदिएको छु। रञ्जनजी, सानो केराउको गेडा जस्तो गिर्खा छ भने डराउनु पर्दैन, त्यो नर्मल नै हो। लक्ष्मीजीले म थाइल्यान्डबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। चन्दौटाबाट लेख्नु भएको छ, डाक्टर साहब मेरो बाबु 37 दिनको भयो, छुसुक छुसुक दिशा गरिरहन्छ, बच्चाहरूले माथिबाट स्तनपान गर्छ, तलबाट पुचुर पुचुर दिशा गर्छ, त्यो ग्यास्ट्रो कोलिक रिफ्लेक्स हो, त्यो हुँदैमा चिन्ता गर्नु पर्दैन, त्यो नर्मल हो। धेरैजना अभिभावकज्यूहरूले ओहो मेरो बच्चाले त पखाला गर्यो, डायरिया भएको छ भनेर चिन्ता पनि गर्ने गर्नुहुन्छ, त्यस्तो होइन, त्यो त स्तनपान गर्ने स्वस्थ बच्चाले गर्ने दिशा हो, चिन्ता नगर्नु होला। 1 महिनाको छ, आँखाबाट कचेरा आउँछ भनेर कार्कीजी लेख्नु भएको रहेछ। कचेरा आउँछ भने सफा पानीमा उमालेर सेलाएको पानीमा कपडा चोप्ने र त्यो निचुरेर त्यसले बेला बेलामा आँखाको सफाइ गरिदिने गर्नुहोला। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूर दराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि हजुर सबैजनालाई म धन्यवाद दिन चाहन्छु। डाक्टर मेरो नानी 3 भइन्, अहिले पटक पटक पिसाब गर्दा थोरै आची पनि गर्छिन् भनेर 14 पटक, 14 15, त्यो पनि नर्मल हो, त्यो नर्मल हो विनोदजी, चिन्ता गर्नु पर्दैन। माथिबाट खाए पुचुर पुचुर तलबाट बच्चाले दिशा गर्न सक्छ, पिसाब गर्न सक्छ, त्यो चिन्ता गर्नु पर्दैन। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। ज्योतिजीले डाक्टर साहब मेरो नानी 16 महिनाको भइन्, दिशा रेगुलर नै हुँदैन, हस्पिटलमा पनि चेक गराए, औषधि पनि खुवाएको, फलफुल सागसब्जी र पानी धेरै खुवाउने भन्नुभएको थियो, जस्तो खुवाउँदा पनि दिशा रेगुलर हुँदैन, आज 5 दिन भयो दिशा नै गरेको छैनिन् भनेर लेख्नु भएको रहेछ। बच्चालाई एउटा त हजुरले थाइरोइडको जाँच गराउनु भएको छ कि छैन, थाइरोइडको जाँच गराइदिनु होला है। र अर्को कुरा, उनीहरूलाई यो उमेरमा उनीहरूले दिशा बार्छ नै, रेसादार खानेकुराहरू प्रशस्त मात्रामा दिनु होला। उनीहरूलाई मौसम अनुसारको फलफुल, हरियो सागसब्जीहरू प्रशस्त मात्रामा र ल्याक्टुलोज, एउटा ल्याक्टुलोज, त्यसले पनि हुँदैन भने ल्याक्टुलोज नामको औषधि केही समयको लागि खुवाइदिनु पर्ने हुनसक्छ है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डाक्टर नमस्ते, मेरो बाबु 45 दिनको भयो, पेट कराउँछ। नर्मल्ली जसरी यो पानीको धारामा एक ठाउँबाट अर्को ठाउँ पानी जाँदा गुर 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 आवाज आउन सक्छ, त्यस्तै यो सानो शिशुहरूले, स्तनपान गर्ने शिशुहरूले दुध एक ठाउँबाट अर्को ठाउँ आन्द्रामा जाँदा कुरकुर गुरगुर आवाज आउन सक्छ। त्यो एकदम नर्मल हो। कुरकुर गुरगुर आवाज आउँदैमा डराउनु पर्दैन हजुर। क्षितिज श्रेष्ठजीले मेरो 3 महिनाको बेबीको हेरमा कालो कालो हिजो जस्तो हिलो जस्तो छ, के भएको होला भनेर लेख्नु भएको। त्यो फङ्गल इन्फेक्सन भएको होला। एउटा सेम्पूले, केटोकोनाजोल नामको सेम्पूले नुहाइदिनु होला र त्यसकै लोसन लगाइदिने गर्नु होला। सिर्जनाजीले नानीलाई कफ थियो, अहिले त्यो कफ घाँटीमा छ, घ्यार घ्यार आवाज आइरहेछ भने एकपल्ट डक्टरलाई देखाएर त्यो ब्रोङ्को डाइलेटरले बाफ दिनुपर्ने हुनसक्छ। एकपल्ट डक्टर साहबलाई देखाउनु होला है, एकपल्ट डक्टरलाई देखाउनु होला र नेबुलाइजरबाट बाफ दिने गर्नु होला। 2 दिन 3 दिनसम्म छातीको त्यो कफहरू निक्ल्यो भने अनि बाफ दिन छोड्नु होला। धन दाहालजीलाई नमस्ते। सिर्जनाजीले डाक्टर मेरो नानीको कफ थियो, अहिले त्यो कफ घाँटीमा छ, मैले भनिसकेँ, कफ जमेको छ भने बाफ लगाइदिनु होला। लक्ष्मीजीले नमस्ते डाक्टर, मेरो नानी 45 दिनको भयो तर 3 दिन भयो दुध खाँदै पछि भमिट गर्छ भनेर लेख्नु भएको रहेछ। ठाडो बनाएर तलदेखि माथि तलदेखि माथि डकार्ने गर्नु होला, कम्तीमा पनि 20 मिनट जति डकार्ने गर्नु। डाक्टर साहब म रोल्पाबाट, मेरो छोरा 3 वर्षको भयो, घुँडामा सानो गिर्खिला छ, डक्टरलाई देखाएको ब्लड चेक गर्दा युरिक एसिड छ भन्यो, न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर लेख्नु भएको रहेछ। 3 वर्षको बच्चालाई, यति सानो बच्चालाई कसरी युरिक एसिड बढ्यो त? एकपल्ट हजुरले दाङ लिएर आउनु होला, म हेर्नुपर्छ हजुर के कारण हो, एकपल्ट चेक गर्नै पर्छ। त्यसरी युरिक एसिड बढेको छ भने तुरुन्त लिएर आउनुला। दिपिकाजीले कहिलेकाहीँ नत्र पत्थर पर्ने डर हुन्छ, पत्थर पर्ने डर हुन्छ। दिपिकाजीले लेख्नु भएको, नमस्ते डाक्टर, म दार्जिलिङबाट, मेरो बाबु 11 मन्थको छ, उसलाई ज्वरो खोकी सधैँ आइरहन्छ अनि उल्टी पनि गरिरहन्छ, मेडिसिन खुवाएपछि 1-2 दिन जति हुने अनि फेरि हुन्छ भने एकपल्ट डक्टरलाई देखाउनु होला। एउटा त ब्लड टेस्ट गराउनु होला, एउटा ब्लडमा के इन्फेक्सन छ कि सिबिसी सिआरपी भन्ने एउटा जाँच हुन्छ, पिसाबको एउटा जाँच गराउनुला, एउटा छातीको एक्सरे गराउनुला र डक्टरलाई एकपल्ट चेक गराएर औषधि खुवाउनु होला दिपिकाजी है। धन्यवाद छ हजुरलाई। अधिकारी विनुजीले सर हजुर कपिल वस्तु चन्द्रटा आउनुहोस् भनेर लेख्नु भएको रहेछ। म चन्द्रटा आउनु त भ्याउँदैन, तर म चन्द्रटाबाट नजिकै लमैमा आउँछु, हजुरलाई थाहा छ होला। म शुक्रबारको दिन तुलसी सेटेलाइट हस्पिटल लमै कोलैमा आउँछु। हजुर मार्फत म सबैजना यो कार्यक्रम हेरिरहनु भएको अभिभावकज्यूहरूलाई पनि जानकारी दिन चाहन्छु। यही 7 गते शुक्रबारको दिन म तुलसी सेटेलाइट हस्पिटल लमै कोलैमा आउँदैछु। लमै देउखुरी लगायत वरिपरि जिल्लाको बिरामीहरूले मलाई त्यहाँ आएर भेट्न सक्नुहुनेछ र पुरानो फलोअपमा आउने बिरामीहरूले फलोअपमा आउँदा पुरानो पर्ची पनि साथमा लिएर आउनुहोला र सधैँ चाहिँ गरिब असहाय बिरामी हुनुहुन्छ भने मैले निःशुल्क रूपमा चेक गर्नेछु। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। सुशीला डाक्टर साहब नमस्कार, फेरि पनि मेरो समस्या भनेको नानीको जिब्रोमा टाटा जस्तो घाउ आइरहन्छ, भिटामिन डी पनि कमी भनेर भिटामिन दिएको छु तैपनि ठिक भएन, के हुन्छ भनेर लेख्नु भएको रहेछ। त्यो गोलो गोलो घाउहरू, त्यो कहिलेकाहीँ त्यो छाला गएको जस्तो वरिपरि रातो हुन्छ भने त्यो जोग्राफिकल टङको कारणले इरेगुलर मार्जिन छ, एकदम नक्सा जस्तो इरेगुलर मार्जिन छ भने त्यो जोग्राफिकल टङको कारणले पनि त्यस्तो भएको हुनसक्छ। र त्यो जोग्राफिकल टङ हुँदैमा डराउनु पर्दैन, त्यो पछि बच्चा ठुलो हुँदै गएपछि त्यो आफै ठिक भएर जान्छ, चिन्ता गर्नु पर्दैन। 10 वर्ष 12 वर्षसम्म आफै ठिक भएर जान्छ। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै हजुरहरूले मलाई मेरो कुरा सुनिदिनु भयो र मैले धेरैजना अभिभावकज्यूहरूको उत्तर दिन सकेँ, तर कतिजनाको दिन सकेन होला। म पछि समय मिल्यो भने फेरि पनि हजुरहरूसँग अफलाइन भए पनि हजुरहरूको प्रश्नको उत्तर दिन कोसिस गर्नेछु। डिआर ओलीजीले सर नमस्ते, मेरो नानीको टाउको पछाडि सानो घाउ आएको छ, म हजुरलाई फोटो पठाउँछु, एकचोटि म्यासेज चेक गरिदिनु होला भनेर लेख्नु भएको छ। ल ठिक छ हजुर, ठिक छ, धन्यवाद छ हजुर। सबैजना अभिभावकज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म अर्को पटक हजुरसँग यसरी लाइभमा जोडिनेछु। मलाई मेरो बिरामीहरूले कुरिरहनु भएको छ, मैले उहाँहरूलाई समय दिनुपर्ने हुन्छ। यति भन्दै हजुर सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ दिन।